दुःख नै छ के गर्नु कर्ममा, कोदो रोपी दिन बित्छ गाउँ घरमा। पढ्ने बेलामा किन गुच्चा खेलेछु, पढ्ने बेलामा किन स्कुलको वाल नाघेर भागेछु। नमस्ते सबै दाजुभाइ दिदीबहिनीलाई यो चिलीगान्टे टिकारामको आजको नयाँ भ्लग भिडियोमा मनभित्रैबाट जय स्वागत गर्न चाहन्छु। देश विदेशमा रहनुभएका, नेपालमा बस्नुभएका सबैलाई एक मुष्टमा धन्यवाद। टिकटकबाट धेरैजना आइराख्नु भएको छ, thank you. एक एक मुठा केरा, एक एक मुठा निङ्ग्रो, एक एक मुठा केरा रे फेरि एक एक घरी जिब्रो त्यसै। अनि हजुरहरू, यो ठाउँ चाहिँ इलाम जिल्लाको चुलाचुलीमा रहेको बगरघारी भन्छ यो ठाउँलाई चाहिँ। फाइनली आजदेखि चाहिँ हामीले कोदो रोप्नु सुरु गऱ्यौँ है। यता हुनुहुन्छ मेरो मम्मी, माथि बुवाले बिउ काट्दै हुनुहुन्छ, क्यामराम्यान चाहिँ टुँडिखेल सेविकाजी हुनुहुन्छ। तपाईँहरू कतिजनाले चाहिँ कोदो रोप्नुहुन्छ, कोदोको खेती गरेर खानुहुन्छ, तपाईँहरूले कमेन्ट गर्नुहोला र कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला है। हजुर, हाम्रो त यस्तै छ, यो बाजी धान प्रकृतिले साथ नदिएर रोप्नु पाइएन, अलिअलि रोपेको पनि झारले खाइ मार्यो। अब कोदोकै रोटी त खानुपर्ने होला नि, त्यही भएर हामीले चाहिँ कोदो भट्टाभट आजदेखि रोप्नु सुरु गऱ्यौँ। तपाईँहरू पनि खेताला आउनु भन्यो चिलीगान्टेको, अरू केही दिन नसके पनि एक एक मुठा निङ्ग्रो अनि एक एक काइँयो केरा दिन चाहन्छु। अनि मम्मीसँग सल्लाह पनि भइरहेको छ, लोकल कुखुरा खानुपर्छ, यी सिद्रा भइयो त हो चिलीगान्टे त भनेर मम्मीलाई भनेको छु। मम्मीले पनि सहमतमा आउँदै हुनुहुन्छ। सायद हामीले सक्यौँ भने लोकल कुखुरा खाइन्छ कि भन्ने चाहिँ आश लागिरहेको छ मलाई। धानभन्दा पनि मलाई चाहिँ कोदो धेरै रोप्न आउँछ, किन भन्दाखेरि अब पाहाडमा जन्मेको, पाहाडमा हुर्केको, कोदै खाएर जन्मेको, कोदै खाएर हुर्केको कारणले गर्दा अलिक रोपिन्छ है हजुरहरू। गाह्रो छ। यता हुनुहुन्छ हाम्रो टुँडिखेलज्यू, कस्तो अनुभव भइरहेको छ? तिमीलाई रोप्न आउँछ?
अनि मैले रोपेको त नि यिनीहरू।
लु त लु, रोपेर देखाउ त। लु त, त्यो पहिला सादी नगरिकन ह्यान्डसम वाउ भन्दै रातभरि कमेन्ट लाइक गर्दा हात थाकेन होइन? लु हेरौँ त, के अम्लाले लाइक हान्छौ? पहिला हान्थ्यौ होइन? ल त हेरौँ है हजुरहरू, आम्मामा हेर्नु न लु, टुँडिखेलज्यूले मिलाएर हेरौँ है।
म त मिलाएर रोप्छु नि त।
आम्मा आम्मा नि लु हुँदैन टुँडिखेलज्यू यसरी त, कति ढिलो, कति बाक्लो, कति ठाडो।
बाक्लो त रोप्नु।
खासै ठाडो पनि नरोप्नु अरे मम्मीले भन्नुभएको, हल्का सुतारै रोप्नु अरे।
ठाडो न ठाडो र।
कहाँ छ मेरो ठाडो? त्यतिको त ठिकै हो। साँच्चीकै ठाडो रोपेछु मैले चाहिँ। अनि आजदेखि चाहिँ हाम्रो धम्माधम कोदो रोप्नु सुरु भइसक्यो हजुर। साह्रै हात दुख्दो रहेछ हौ। पहिला त मैले पनि त्यो बिहे नगरिकन त अर्काको छोरी चेलीहरूको भएभरकै कुरा गरौँ, यसो फेसबुकमा स्क्रोल गर्दै राम्री क्युट भनेर रातै कटाउँथेँ। यो अम्लाले लाइक हान्दा हान्दा कमेन्ट हान्दा हान्दा कहिले अम्ला थाकेन, कहिले निन्द्रा लागेन। तर यी आज एक मुठा पनि रोप्नु पाएको छैन, तर अम्ला त थुरिसक्यो त। खेताला आउनुहोस् चिलीगान्टेको, खेताला आउनुहोस्।
एक वर्ष ठ्याक्क।
आज गाह्रो किन भइरहेको छ भन्दाखेरि गोरु छैन क्या विशेष हाम्रो। हेर्नु त बौसे गरिरहेको छौँ, यी यस्तो छ नि, यी खन्दै रोपिरहेको छौँ। किन भन्दाखेरि गोरु चाहिँ हाम्रो फुपाले लानुभएको छ। अस्तिसम्म मैले असारमा गोरु जोत्नु पर्दाखेरि एकदम दुःख लाग्थ्यो, यो गोरु नभए पनि हुन्थ्यो, मम्मी र बुवाले गोरु बेचे पनि हुन्थ्यो जस्तो लागिरहेको थियो, जोत्नु त पर्दैन जस्तो लागिरहेको थियो। तर आज चाहिँ गोरु नभएर एकदम रिग्रेट फिल भइरहेको छ। गोरु भएको भए त कमसेकम यसरी खन्नु पर्दैन थियो। मेरो गोरुलाई धेरै मिसिङ गरिरहेको छु मैले। अब मलाई चाहिँ एक्ज्याक्टली थाहा छैन हजुरहरू, किन भन्दाखेरि अब हुर्काइहाल्नुभयो सुखमा राखेर। पहिला सुन्नुमा आएको मम्मी बुवाहरूले चाहिँ त्यो जङ्गलको त्यो भकिम्लो पाउँछ नि हजुरहरू, भकिम्लो किच्चाउँदै खाएर हुर्किनु भएको अरे नि त। त्यति साह्रो अनिकाल थियो अरे। एक मुठी उयो के अरे मकै पाउनुको लागि बिहानदेखि बेलुकासम्म बोनी गर्नु माथि शेर्पा गाउँ जानुहुन्थ्यो अरे। हाम्रो गाउँ चाहिँ सङ्खुवासभा सिलिचोङ गाउँपालिका है। धेरैजनाले कमेन्टमा सोध्नुहुन्छ, चिलीगान्टे भाइ सिलिचोङ त मेरो पनि हो त, तर कति नम्बर भनेर धेरैजनाले कमेन्ट गर्नुहुन्छ। सिलिचोङ गाउँपालिका 5 नम्बर, ए 3 हो, अहिले 3 भएछ होइन। अनि त्यो ठाउँमा हुर्केको नि त गाउँ माउ अरे ठ्याक्क क्या जिब्रो गाउँ जौँ छर्नुहुन्थ्यो अरे, तर असिना पानीले काचाककुचुक लगाइदिन्थ्यो। त्यो बेला एकदम अनिकालको बेला कोदोलाई चाहिँ हुर्काउनु भएको अरे। यो कुरा सत्य हो त? पहिला कस्तो थियो मम्मीजी भनिदिनुहोस् उहाँहरूलाई।
ढिँडो फाफरको पिठोसँग मिसाएर खुवाउनुहुन्थ्यो। हामी त सानो थियौँ। आलु चाहिँ छाकै खान्थ्यौँ आलु।
आलु चाहिँ प्रशस्तै पाउने थिएछ नि पहिला।
आलु छाकै खान्थ्यौँ। अनि मकैको बिरौला भन्थे, मकैको दाना उसिनेर खजा मकै भुटेर त्यस्तो खान्थे निकालमा।
ल तपाईँले सुन्नुभयो,
अन्थे अनि चाहिँ
धन्न मकै पनि थिएछ।
धन्न मकै चाहिँ थिएछ साँच्ची।
मकैको खजा भुटेर कोदोको खोले कोदोको पुवा ढिँडो खाँदै काम गऱ्यौँ।
ओए टुडीखेल, नाना त जान्थ्यो पऱ्यो त आमा सँगसँगै शेर्पा गाउँ खेताला।
यता सानैदेखि जेठीले बुवानी गरेँ सानोदेखि।
कान्छीले चाहिँ कमला नाना थुतुनो पोल्नेले चाहिँ के गरे नि त्यसले?
कान्छी त सानैबाट थियो नि त्यतिखेर त।
होइन हौ, निर्मा नाना चाहिँ जान्थ्यो अरे क्या आमा सँगसँगै।
नानी गोठाला थियो।
कमला नानाले चाहिँ खासै दुःख भोगेन छ भन्ने कुरा चाहिँ स्पष्ट हुन्छ है हजुरहरू। मेरो दुईजना नानाहरू हो नि त चेलीहरू। जेठी नानाले चाहिँ मम्मीको साथसाथै जानुहुन्थ्यो अरे, मम्मीले भन्नुहुन्छ साह्रै दुःख गरेको अरे सानैदेखि नानाले चाहिँ। उयो
कान्छीबाट नानी गोठाला भएर घरमा
नानी
ए नानी को थियो, मै थिएँ कि क्या हो?
माइला कान्छा
ए त्यसले मलाई त हेर्दैन, मलाई थाहा छ, म त अलिक।
त ठुलो भइगयो नि त त्यतिखेर।
ए कान्छी नरिसाऊ होइन, मैले तिमीलाई अब पहिला त्यो लप्पर हिँड्दाखेरि अनि अब साथीहरूको लुगा लाउँदै फेरलप्रीहरू 10 केजी जति दल्दै तिमीलाई कपालमा रुमाल यस्तो फेटा बाँधेर मदन भतिजको बाइकमा हिरो भएर तिमीलाई मोमोहरू दिँदै, मोमो ल्याइदिएको थियो त नि स्कुलमा एकचोटि सबैले, ए चाउमिनहरू दिँदै फकाए, राम्रो घर छ, पैसा ब्याङ्क ब्यालेन्स छ भनेर माया प्रेममा त्यति नबोलेको तिमीले मलाई हेर्थ्यौ लु भन।
मोमो होइन, चाउमिन
यस्तै जस्तै म यत्रै सानो चिलीगान्टे यत्रो पुड्केँ होइन, यस्तै कट्टुमै होइन, जस्तो अहिले मलाई लाग्छु नि यो कट्टु यो भेषमा यस्तै कपाल यो मेकअपै नगरी यस्तो देखेको भए तिमीले मलाई स्वीकार्थ्यौ?
स्वीकारिहाल्थेँ नि।
स्वीकार्थ्यौ? त्यसै छोडेर
के लाग्छ तपाईँलाई, स्वीकार्थ्यो जस्तो लाग्छ कि लाग्छ?
स्वीकार्थेन नि, कम्ती घमण्ड चढेको थियो त्यति बेला तिम्रो। फकाउँदा फकाउँदा यार हो, त्यति बेला मैले तिमीलाई सम्झेर धेरै रुन्थेँ नि त, धेरै सतायौ नि तिमीले, त्यसकै फल हो यो। गर अब त अनि अब त कहाँ छोडेर जान्छ, छोडेर गयो भने पनि अब त पाहाड उपार भएको त खासै।
रुन्थ्यो अरे।
नेपालमा कानुन कस्तो आउँदैछ नि थाहा छ कि छैन तिमीलाई? दोस्रो विवाह गर्न पाउने तिमीले त मलाई माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ, शिरमा राख्नुपर्छ खास त।
ओहो
कस्तो लागिरहेको छ?
मजा लागिरह।
तर हाम्रो मायामा चाहिँ त्यस्तो चिट भएको छैन, किन भन्दाखेरि उसले पनि त मन्जु नानाको यता सुजना बहिनीको लुगाहरू लाएर अनि मेरो बहिनी पर्दैन सुजना,
सुजना बहिनी अरे। मेरो दिदी तपाईँको कसरी बहिनी भयो?
तिम्रो दिदी मेरो सासु हो।
अनि के
ओहो, सुजना सासु भन्नु कस्तो अप्ठ्यारो लाग्दो रहेछ है।
दिदी अब
अब साथी जस्तो मान्छे, त्यही भएर उहाँहरूको लुगा लाएर मलाई पनि अनि के गर्नु मायामा उसले झन् मभन्दा धेरै उयो गरेको थियो नि, नौटङ्की देखाएको थियो नि, के गर्नु।
कसरी नौटङ्की भयो मैले चाहिँ फेरि
कस्तो लागिरहेको छ तिमीलाई आज कोदो रोपाइमा?
फर्स्ट टाइम भन्दा नि मजा लागिरहेछ, घाम लागेको छैन नि त।
घाम लागेको छैन,
मैले एक खुट्टी धान गोडेर कोदो रोप्न आएको यो मान्छे, मैले एक खुट्टी धान गोड्दाखेरि सुतेको,
सुतेको सुतेकै भएछ नि यार।
अनि त्यही भएर मैले खाजा पनि नबनाइदिएको।
खाजा पनि भएको छैन, 10 बजिसक्यो, अब त गाह्रो छ है हजुर। तपाईँहरू खेताला चाहिँ चिलीगान्टेको आउनुभयो भने निङ्ग्रो पनि छैन, केरा चाहिँ 3 घरी गुम्साएको छु। धन्न यति चाहिँ म चिलीगान्टेलाई फाइदा के छ भन्दाखेरि मेरो ससुराली गाउँमा चाहिँ, ससुरालीमा चाहिँ सासू र ससुराले कोदो रोप्नुहुन्न, नत्र भन् त सासू ससुराको अगाडि त अलिक काम छिटो छिटो गर्नुपर्ने हुन्छ, नत्र भन् त त्यहाँ ससुराली गाउँमा छिमेकीले हेर्दा पनि कति लोसे ज्वाइँ हौ, त्यो कति ढिलो कोदो रोपेको भन्ने हुन्छ। त्यही भएर छिटो छिटो रोप्नु पऱ्यो नि त, जति जे गरे पनि ससुराली गाउँमा चाहिँ ठग्नु हुँदैन क्या। म पछि बिग्रियो भने म चिलीगान्टेलाई सुधार केन्द्र लानु पर्दैन है हजुरहरू, टुडीखेलको घरमा लगेर राख्दै हुन्छ ससुराली गाउँमा। नराम्रो पनि बोल्नु नपाइने, काम गर्नै पर्यो, टाइममा उठ्नै पर्यो, नउठौँ भने सासू ससुराले के भन्नुहुन्छ। गाह्रो छ हौ टुडीखेल, गाह्रो छ। तरै पनि त्यही भएर चाहिँ म ससुराली कमै जाने गर्छु। धेरैजनाले भन्नुहुन्छ भाइ ससुराली जानुपर्छ त, किन लजाउनु भन्नुहुन्छ कि, मलाई पनि थाहा छ ससुराली जानुपर्छ, सघाउनुपर्छ, उहाँहरूलाई दुःख परेकोमा हेर्नुपर्छ, किनभने ज्वाइँ भनेको छोरा सम्मानको हो नि त नि टुडीखेल। तर दुःखको कुरा के छ भन्दाखेरि यो सेविकाले नै भन्छ मलाई, म गएर कोठाभित्र बसिरहन्छु नि त, बाहिर निक्लिनु नि, यसो बाजेहरूसँग पनि बोल्नु, मान्छेले पनि के भन्छ, बोजूहरूसँग पनि बोल्नु अरे। कसरी बोल्नु? च्यापुते चिन्दाङ मिन्दाङ चिन्दाङ सानी बा भन्दै के के लिम्बू भाषामा बोलेको बोले गर्नुहुन्छ, अनि आफू चाहिँ के नबुझिकन त्यहाँ या भन्दै बस्नु।
सानी ब्रा
अस्ति त
यो चाहिँ तपाईँकै काम होला है, अनि यस्तो पातलो रोप्नु।
कोठाभित्र अस्ति बसिरहेको ससुरालीमा गएर होइन हजुरहरू, हाम्रो टुँडिखेलले चाहिँ के भन्नु, बाहिर बस्नु गएर बाजेहरूसँग अरे। अनि गएर बाजेको ठाउँमा यसो बसेको त आमामा च्यापुते मेन्जङ स्यान्जङ के के लिम्बू भाषामा बोल्नुहुन्छ, बुझेको छैन। यहाँ ज्वाइँ कति पुड्के कोठाभित्रै मात्र बस्छ भन्नुभएको हो कि ज्वाइँ एकदम इमान्दार असल हुनुहुन्छ भन्नुभएको हो कि केही बुझ्नै सकिनँ। त्यही भएर म चाहिँ एक नम्बरमा चाहिँ ससुराली जानु किन मन लाग्दैन भन्दाखेरि भाषा बुझ्दिनँ।
अनि खै हामी बसिरहेको छौँ त अनि बुहारी।
तिमी त अब म छु नि त, श्रीमानज्यूलाई हेल्प गर्छु नि त।
अनि म चाहिँ उता हुँदिनँ र?
उता मलाई लाज लागेर। तिम्रो भनेको त आफ्नै घर हो यो। कम गाह्रो हुन्छ, हामी ज्वाइँहरूको पीडा बुझ्छौँ। मासु पकाएको बेला खानु मन लागिरहेको हुन्छ, सासु ससुराले ल्याइदिएर थपिदिनु भयो भने भयो भयो भन्नुपर्छ। तिमीले बुझ्नुपर्छ क्या उता त, तिमीले थपिदिनु पर्ने हो खास। कोठाभित्र लिएर दह्रो दह्रो हालिदिने, बुढाको मर्म बुझ्ने त खास त हामी ज्वाइँहरूको मर्म बुझ्ने भनेको त ससुरालीमा त बुढीले पो त। मेरो श्रीमानले कति खाना खान्छ मासु हुँदा, कतिचोटि थप्छ, सागको झोल भयो भने कतिचोटि खान्छ, कति थप्छ भन्ने कुरा त सबै तिमीले बुझ्नुपर्छ क्या टुँडिखेल। गाह्रो भइहाल्छ नि मलाई नि आफै गऱ्यो भने त। त्यही भएर गाह्रो छ हजुरहरू, ससुराली जानुलाई चाहिँ एक कुरा भाषा बुझिँदैन।
हामी त धान रोप्दा, धान रोपेदेखि सुरु स्टार्ट गरेको भ्लग, अनि धान रोपेर अन्तिम मैजारमा पनि तपाईँहरूलाई देखायौँ। अब कोदो सुरु स्टार्ट गरेको छौँ।
ओइ टुँडिखेल, कोदो रोप्नु मजा लाग्छ कि?
कोदो पनि अन्तिमसम्म हेरिदिनु होला।
यता चाहिँ सुन न, यता कोदो कोदो रोप्नु मजा लाग्छ कि धान?
कस्तो अल्छी लागिरहेको छ। अँ, भन्नु न। मलाई त धान भन्दा पनि कोदो। खै के हो के हो, धान चाहिँ रोपेपछि रोप्नु चाहिँ सजिलो हुन्छ कि, अन्त गोड्नै मलाई झ्याउ लाग्छ धानको, होइन?
यता आऊ।
अनि कोदो चाहिँ जस कोदो चाहिँ गोड्नु परेन नि त, सजिलै लाग्छ कोदो, एउटा रोप्नुपर्छ। अनि तर कुट्ने बेलामा लाठेहरू छँदैछ, त्यही भएर मलाई आनन्द छ कोदो चाहिँ। धान चाहिँ अब हेर्नु न।
भोलिदेखि साडी लगाइ पनि सुरु भइहाल्यो प्रमोसन साडीको।
साडीको प्रमोसन, साडी आओस् न, अनि म देखाइदिइहाल्छु नि। ए, धानको हालत यस्तो छ नि, यस्तो गोड्नु पर्ने छ नि, हात त कस्तो भएको होला साथीहरू।
कहिले त साँच्ची यहाँ त धान त साँच्ची उहाँहरूलाई देखाउने पो बाँकी छ त। यी धान।
यस्तो गोड्नुपर्छ, मैले यस्तो गोडेको अघि बिहान।
आम्मा। तिमीले खाएको कसम साँचो भएको भए, एक्सलाई भनेको है। गाह्रो छ हजुर। यति चाहिँ सकियो। अब चाहिँ मम्मी पनि घर गइसक्नुभयो, कारण 10:30 भइसक्यो। खन्दा खन्दा यो हातको नारीहरू त दुखेर खन्नु पनि पर्छ, बङ्से पनि गर्नुपर्छ, रोप्नु पनि पर्छ, मान्छे कम भएपछि। त्यही भएर कान्छी नेपालमा दोस्रो विवाह गर्ने कानुन आइरहेछ नि, ओभर राम्रो लाग्छ है टुँडिखेल मलाई चाहिँ। तिम्रै खुसीको लागि गर्न आँटेको मैले, सुखको लागि। विचारौँला। झार हेर्नु न झार, आमामामा। गोरु नभएर गाह्रो भयो हजुर, गोरु नभएर गाह्रो भयो। जय चिल्ली कान्ति, अब एकैचोटि घरमा भेटौँ ल। ल त हजुरहरू, हामी चाहिँ मेलाबाट च्याट्ट निक्लेर एक खुट्टी पनि रोपेन नि कान्छी। कस्तो गाह्रो भएको, किनभने त्यो अब एकदम झार भएको थियो, बौसे गर्नु त्यो खन्दै रोप्नु पर्दाखेरि साह्रै ढिलो भयो। एक खुट्टी पनि सकेन, घाम पनि छिप्पिएको, भोक लागेर पुरा गन्द्रुक त्यहाँ बट्टामा अस्ति दिदीले दिनुभएको गन्द्रुक र आलु पकाउन आँटेको। माइला भाइ आइपुगेर के भन्छ, मासु मगाएको छ सुँगुरको 1 केजी भन्यो। आजदेखि चाहिँ मेरो भाइ हो कि जस्तो लागिरहेको छ है त्यो। आज चाहिँ 1 केजी मासु मगाएको रहेछ, टुँडिखेललाई त खानु नपाउने भयो, राखिदिन्छौँ ल। ऊ चाहिँ कहाँ जाँदैछ भन्दाखेरि तपाईँहरूले आफै भन्ने छ है टुँडिखेलले।
अब अघि भिडियोमा भन्दै थिएँ मैले साडी लिएपछि भनेर, म चाहिँ खासमा साडी म कोदो रोपेर आएर एकछिन बसिरहेको थिएँ, अनि ठ्याक्क मम्मीले फोन गर्नुभयो, अनि तलबाट फोन आएको थियो अरे, तर लखनपुर कि कहाँ पो भनेर बोलो अरे, त्यो मान्छे त तिमीहरूको नम्बरमा फोन गर्दा भन्दै भन्नुभयो। अनि मैले पनि ठिक्क सोचिरहेको थिएँ, अब गएर चाहिँ फोन गर्नु पऱ्यो साडी उकास्ने ठाउँमा भनेर सोचिरहेको थिएँ। अनि ठिक्क मम्मीले पनि फोन गर्नुभयो, अनि मम्मी पनि जाने रहेछ, म पनि जाने भएँ। अब चाहिँ म साडी ल्याउनु जाँदैछु। अनि भोलिदेखि चाहिँ ड्याङ्की ड्याङ साडी बुन्नुपर्ने छ मैले चाहिँ। कोदोहरू चाहिँ तपाईँहरूले रोप्नुपर्ने।
Thank you so much. अब कान्छी टुँडिखेल चाहिँ जान्छ किनभने अटोले। ल, बाई बाई।
ल, बाई बाई।
ल।
म हिँड्दै जानुपर्ने हुन्छ।
पारिसम्म ल। नानी छोडेर गएको छ है कान्छी, थाहा होला नि, छिटो आउने फेरि 3 घन्टामा। अनि हाम्रो छोरा चाहिँ अहिले अब छोडेर जाने भइसक्यो सेविका, हेर्नु न यत्रोमै। अनि अहिले नानी चाहिँ छोडेर गएको छ 2-3 घन्टासम्म त। छोराको चाहिँ एउटा बानी के राम्रो लाग्छ भन्दाखेरि टन्न पेटभरि खाजा थियो र निन्द्रा लागेन भने चाहिँ रुँदैन दिनभरि, आमा पनि खोज्दैन, बाउ पनि खोज्दैन। छोराको चाहिँ त्यो बानी राम्रो छ, दिनभरि रुँदैन क्या ऊ। अब 7-8 महिनाको मात्रै हुँदैछ भर्खर, र पनि हामी छोड्छौँ क्या कता कता बजारहरू जाँदाखेरि 3-4 घन्टा मम्मीसँगै बसिदिन्छ। सानो चिल्ली गाँडेको त्यो बानी ठिक छ। अनि सेविका पनि अब गयो बजार होइन, साडी कस्तो कलरको लागेको छ तपाईँलाई भिडियोमा दिने नै छौँ।
आज बिहान किन उठ्ने बित्तिकै म त 8 बजे उठेँ। 8 बजे उठेर मेलोमा निस्केँ, 11 बजे मेलोबाट अहिले निस्केँ। अनि भोकभोकै बसिरहेको त मासु खानु रहेछ। आज त एक थाल भात खान्छु नि त म त, यति खान्छु सुँगुरको मासुसँग गम गम। ल हजुरहरू, एकैचोटि मासु आएपछि भेट्नेछौँ है त हजुरहरू। ल जय चिलिघान्टे। ल हजुरहरू, 1 बजे यार, 1 बजे खाना खाइँदैछ है। आज दिउँसोको मासुले कारणले गर्दा ढिलो भयो। हेर्नु न मासु, आम्मै नि, हतारमा पकाएको, हरियो खोर्सानी चट्ट, प्याज चट्ट काटेर चाहिँ मस्त। पानी यस्तो परिरहेको छ, यस्तो पानी परिरहेको छ, कुरै नगरौँ। खाना खाइसकेपछि भेटौँ है अब हजुरहरूसँग। ल, खाना पनि खाइसक्यो चट्ट। पानी कति परिरहेको छ तपाईँहरूले हेर्नु न हजुरहरू, के गर्नु, चिलिघान्टेको कटेज यस्तै छ हेर्नु त। एक थाल खान्छु चाहिँ गरेँ होइन, एक थाल खान्छु चाहिँ गरेँ। सुँगुरको मासु यस्तो हुन्छ नि, दह्रो खान्छु आज चाहिँ, जस्तो 1 केजी आफै एक्लै खाइदिन्छु जस्तो फिल हुन्छ होइन। तर 4-5 पिस खाएपछि उलुक्कै आउँछ, कहिल्यै खाँदिनँ जस्तो मलाई चाहिँ हुन्छ। तपाईँहरू कतिजनालाई हुन्छ कमेन्ट गर्नुहोस् होइन। त्यही हो, thank you so much. पानी पनि परिरहेको छ, अब राम्रो पनि नसुनेला ब्याकग्राउन्ड म्युजिक होइन। Thank you so much. चिलिघान्टेको अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई एकदम धेरै धन्यवाद। पछि आउनु भने निङ्रो केरा फ्रीमा हुन्छ हजुरहरूलाई। टिकटकबाट आइराख्नु भएको छ धेरैजनालाई welcome, आइसक्नुहुनेलाई thank you so much. यसरी नै साथ सपोर्ट दिनु होला चिलिघान्टेलाई। चिलिघान्टेको यस्तै छ झुपडी, जे जस्तो भए पनि आउनुभयो भने चाहिँ चिलिघान्टेले अरू केही नदिए पनि निङ्रो दिन्छ। चिसो चाहिँ लिएर आउनु नि तपाईँहरू पनि, त्यहाँ बेकारमा त्यत्तिकै खाली हात आउने होइन नि। यति भन्दै टुँडिखेल पनि छैन, अब भरे आउँछ, बजार गएको छ। एकदम यो उलुक भयो धेरै भात खाएकोले गर्दा। के कसो लाग्यो भिडियो, सब्सक्राइब गर्नु होला, नयाँ छ भने सेयर गर्नु होला। हजुरहरू सबैजनालाई धन्यवाद आफ्नो अमूल्य समयको लागि। यति भन्दै भोलि भेट्न चाहन्छु नयाँ भ्लग लिएर। आजलाई चाहिँ बिदा हुन चाहन्छु। सबैजना खुसी रहनु होला, आफ्नो ख्याल राख्नु होला भन्दै सबैजनालाई बिदा हुन चाहन्छु। ल जय चिलिघान्टे।